साथीहरू सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ?
सुनिरहेको छु म्याम, सुन्दैछौँ म्याम।
ओके ल, आज नयाँ लेसन सुरु गर्ने, third lesson time value of money है। कसले पढ्नु भएको थियो टाइम भ्यालु अफ मनी? हाम्रो को को हुनुहुन्छ यहाँ? सन्तजी, रमेशजी र अनि सन्तजी, रमेशजी अनि जानुकाजी। अरू साथीहरूले तिनजनाले त पढ्नु नै भयो होला, अरू साथीहरू कसैले भ्याउनु भएको थियो यो? सीताजी हजुर हुनुहुन्थ्यो त टाइम भ्यालु अफ मनीमा?
हामी त नयाँ हो म्याम, छैन हामी चाहिँ।
म थिएँ म्याम।
ए हजुर हुनुहुन्थ्यो भनेपछि ठिकै छ। हामी अब चाहिँ ए होइन, नयाँ साथीहरू हुनुहुन्छ।
थिएँ।
अब फेरि हामी लाइनले जान्छौँ, सुरुदेखि लेसनदेखि नै सजिलो पनि हुन्छ। पहिला चाहिँ मैले छानी छानी पढाइरहेको थिएँ, सजिलोदेखि गाह्रो गाह्रो हुँदै लगेको थिएँ। अब अहिले चाहिँ फर्स्टदेखि नै जाउँ है, पढेको साथीहरू कसैको दोहोरिन्छ कसैको नयाँ हुन्छ है त।
हुन्छ म्याम।
ओके ल।
मिस, यो हामीले 79-80को गरेको छैनौँ है।
79-80को के भन्नुभयो?
हजुर, 79 साल 80 सालमा आएको क्वेसनहरू के।
ए अँ, लेटेस्टको चाहिँ गरेको छैन हामीले, तर त्यही क्वेसनहरू नै सोधेको होला होइन र?
अँ अलिक फरक हो कि।
हो, ग्रुपमा हालिदिनुहोस् न अनि गरौँला नि ल।
अहिले नै गर्ने कि पछि?
यो अहिले टाइम भ्यालु अफ मनी सुरु गरौँ, ग्रुपमा हजुर पठाइदिनुहोस् अनि भोलि गरौँला नि त। अगाडिको लेसनको टु लेसनको भन्नुभएको होइन?
ए हुन्छ। हजुर हो।
हुन्छ, भोलि म गरिदिन्छु नि त ल।
ए हुन्छ।
यो अहिले नभए म गरेर पठाइदिन्छु, कपीमै गरेर भए पनि पठाइदिन्छु हजुरहरूलाई ग्रुपमा, अनि बुझौँला भोलि।
हजुर।
अहिलेलाई चाहिँ अब यो सुरु गरौँ न त ल। आज फेरि दिन बिच चाहिँ यो सुरु गरौँ, म त्यो गरेर पठाइदिन्छु, ग्रुपमा चाहिँ हालिदिनुहोस् न।
ए हुन्छ। हुन्छ। हाम्रो ओल्ड स्कुलमा चाहिँ छैन है त्यो 79-80को।
अब आज हामी पढ्छौँ टाइम ओल्ड is गोल्डमा भन्नुभएको
अँ छैन होला के।
79-80को।
हजुर।
अब अहिले किन्नुभयो भने चाहिँ पाउँछ, अहिलेको नयाँ लेटेस्टमा आयो होला 80को त, अब अगाडिको छ भने चाहिँ हुँदैन।
ए तर डेप्ट इक्विटी र टोटल दिएकोमा त त्यो यही क्वेसन त हो नि है हाम्रो।
क्वेसन त लगभग हामीले सबै नै गऱ्यौँ, त्यही क्वेसनहरूलाई नै दोहोऱ्याएको हुन्छ, त्यही रिपिट गरेको हुन्छ हजुरको।
ए म एउटा अहिले।
यसो हेर्नुभयो भने त्यो हेर्नुहोस्, फरक रहेछ भने म गरिदिन्छु, होइन भने हजुरहरूले नै सल्भ गर्न सक्नुभयो भने गर्नु न है। ल, अब टाइम भ्याल्यु अफ मनी भनेपछि हामीले टपिकले बुझिहाल्छौँ, मनीको फ्युचर भ्याल्यु निकाल्छौँ हामी, यसमा प्रेजेन्ट भ्याल्यु निकाल्छौँ। भर्खरै लेटेस्ट नै पढाए जस्तो लाग्छ मलाई यो लेसन त, अस्ति भर्खरै पढाए जस्तो लाग्छ, तर नि अब मिलाइँदै जाँदाखेरि सेकेन्ड पछि थर्डमा हामी यही पढ्ने भयौँ है। अनि यो लेसनमा हामीले पढ्नुपर्ने कुराहरू भनेको चाहिँ प्रेजेन्ट भ्यालु निकाल्ने, फ्युचर भ्यालु निकाल्ने हो, मेन पढ्ने चाहिँ त्यति नै हो। तर यसमा थरी थरीका क्यास फ्लोहरू हुन्छन्। टाइम भ्यालु अफ मनी भनेपछि कुनै कम्पनीमा आउने क्यास फ्लोहरू, पैसाको भ्यालुलाई हामी हेर्छौँ। अब अहिलेको आजको 2 रुपियाँ भोलि पर्सि 5 वर्षपछि हजुरहरूले लगानी गरेर 5 वर्षपछि फेरि त्यही 5 रुपियाँ पनि रहँदैन त्यो पैसा होइन। त्यसको फ्युचर भ्यालु, फ्युचरमा गएर त्यो मनीको भ्यालु कति हुन्छ, फ्युचरमा 5 रुपियाँ हुने भ्यालु अहिले त्यो भ्यालुमा अहिलेको प्रेजेन्ट भ्यालु त्यसको कति हुन्छ भन्ने कुराहरू, यस्तै कुराहरू पढ्ने हो हामीले यो लेसनमा। तर हाम्रो अब क्यास फ्लो कसरी हुन्छ भन्ने कुराले डिटरमाइन गर्छ हामीले फर्मुला लाउने तरिका, अनि त्यसपछि फ्युचर भ्यालु लाउने हो कि प्रेजेन्ट भ्यालु निकाल्ने हो भन्ने कुरा त हामीलाई क्वेसनले दिइरहेको हुन्छ। सबैभन्दा सुरुमा हजुरहरूले यति जान्नु पर्यो, यति कुराहरू हामीले पढ्ने हो यो लेसनमा। के भनिरहेछ, under it we need to know about various types of cash flow of money. Different type of cash flow हामी पढ्छौँ। एउटा हुन्छ सिङ्गल क्यास फ्लो, अर्को छ हाम्रो even or equal cash flow or annuity भन्छौँ हामी।
म्याम, इक्जाममा कति मार्क्सको आउँछ?
थर्डमा छ यो हाम्रो 10 मार्क्सै हो है। त्यसपछि अनइक्वल अनइभन क्यास फ्लो भन्छौँ हामी, पर्पेचुअल क्यास फ्लो र लोन एमोर्टाइजेसन सेड्युल भनेर भन्छौँ।
अब सिङ्गल क्यास फ्लोको सुरुमा हेर्छौँ हामी सिङ्गल क्यास फ्लो कस्तो क्यास फ्लोलाई हामी सिङ्गल क्यास फ्लो भन्छौँ भन्दाखेरि जसको चाहिँ क्यास फ्लो चाहिँ क्यास फ्लोलाई हजुरहरूले नगद प्रवाह भन्नुभयो, नेपालीमा बुझ्ने साथीहरूले चाहिँ नगद प्रवाह भन्न सकियो। अब इङ्ग्लिसमै सबैजनाले बुझ्नुहुन्छ होला क्यास फ्लो भनेको सरल भाषा छ यो। जम्मा एकपल्ट मात्रै क्यास फ्लो हुन्छ कि जम्मा एकपटक मात्र कम्पनीमा क्यास फ्लो भइरहेछ, इन्कम भइरहेछ भनेदेखि त्यसलाई हामी के भन्छौँ, लिनुपर्ने अथवा दिनुपर्ने जेसुकै होस्, क्यास इन्फ्लो अथवा क्यास आउटफ्लो। जम्मा समयावधिभरि अब 5 वर्ष दिएछ भने त्यो वर्षभरिमा एकपटक मात्र क्यास फ्लो हुन्छ भने चाहिँ त्यसलाई हामी सिङ्गल क्यास फ्लोको नाम दिन सक्छौँ। अब यसको डिफिनेसन हेर्नुहुन्छ भने चाहिँ हेर्नुहोस्, सबैजनाले जानु होला, यति छ। नभ्याउने साथीहरूले स्क्रिनसट लिँदै जानुहोस्। यहाँ पनि भनिरहेको छ है, कुनै पनि लिनुपर्ने तथा दिनुपर्ने भनेपछि क्यास इन्फ्लो अथवा क्यास आउटफ्लो। क्यास इन्फ्लो भनेको आउने लिनुपर्ने, क्यास आउटफ्लो भनेको गएको, आउट भएको भनेर बुझ्नुहोस्। दिएको समयावधिभर जम्मा एकपटक मात्र हुन्छ भने टाइम जति दिएको छ त्यसभरिमा हाम्रो एकपटक मात्रै क्यास इन्फ्लो अथवा क्यास आउटफ्लो हुन्छ भने त्यो हाम्रो सिङ्गल क्यास फ्लो भन्न सक्छौँ। यस्ता फर्मुलाहरू सजिलो छ कम्पेरिटिभली अरूको भन्दा। सबै क्यास फ्लोभित्र हामीले पढ्ने भनेको चाहिँ प्राय फ्युचर भ्यालु र प्रेजेन्ट भ्यालु र फ्युचर भ्यालु निकाल्नै जान्नुपर्ने हो हामीले। त्यसको फर्मुलाहरू छ। यसरी हजुरहरूले प्रेजेन्ट भ्यालु निकाल्दाखेरि फ्युचर भ्यालु दिएको छ भने future value FV by 1 plus आईको power an, अनि प्रेजेन्ट भ्यालु दिइरहेछ फ्युचर भ्यालु सोध्छ भनेदेखि हजुरहरूले PV present value into 1 plus आईको power an. पहिला गर्ने साथीहरूलाई त फर्मुला लगभग यादै होला, याद छैन भने पनि अब फेरि दोहोरिँदाखेरि याद गरिसक्नु भयो भने बेटर। ल हेर्नुहोस् है, नगर्ने साथीहरूले सार्नु होला। आई भनेको हाम्रो interest rate, cost of capital, required rate of return अथवा मार्केट रिटर्न। चारवटामा हामी जे पनि नाम दिन सक्छ क्वेसनमा हामीलाई। इन्ट्रेस्ट रेट भनेर पनि दिन्छ, रिक्वायर्ड रेट अफ रिटर्न भनेर पनि दिन्छ, मार्केट रिटर्न भनेर पनि दिन्छ। त्यसले हामीलाई आईले डिनोट गर्न पर्यो रेट। त्यसपछि एन भनेको टाइम पिरियड, हाम्रो maturity period, number of payment अथवा नम्बर अफ इयर्स, जसलाई पनि डिनोट गर्यो यसले। चारवटामा टाइम पिरियड कहिले इयरली दिएको हुन्छ। अब इयरलीमा हजुरहरूले सेमी एनुअली पेमेन्ट भइरहेछ, सेमी एनुअली आइरहेछ भन्नुभयो भने त्यसमा हामीले डिभाइड मल्टिप्लाई गरेर नम्बर अफ पेमेन्ट निकाल्छौँ। एनुअल भनेको छ भने नम्बर अफ इयर नै हाल्छौँ। अब सेकेन्ड नम्बरमा हामी पढ्छौँ इभन क्यास फ्लो। यो भनेको चाहिँ हजुरको आउने या जाने पैसा है, क्यास इन्फ्लो अथवा क्यास आउटफ्लो चाहिँ बराबरी छ। मतलब इन्फ्लो भएको छ भने उति नै अमाउन्ट भएको छ भन्न खोजेको कि क्यास इन्फ्लो र क्यास आउटफ्लो बराबरी भनेको होइन, त्यो अमाउन्ट चाहिँ आउने होस् या जाने होस् त्यो पैसा चाहिँ बराबरी भइरहेछ कुनै समयावधिभरि। 5 वर्ष हामीसँग टाइम छ भने त्यो समयभरमा चाहिँ आउने जाने पैसा बराबर छ, आइरहेको छ पापान सय अथवा गइरहेको छ पापान सय भनेदेखि त्यो हाम्रो इभन क्यास फ्लो भनेर बुझ्छौँ हामीले। एनुइटी इक्वल क्यास फ्लो भन्न सक्छौँ हामीलाई। बराबर पैसा चाहिँ आइरहेको छ सधैँ वर्ष, सधैँ टाइममा आउनुपर्ने टाइममा चाहिँ बराबरी पैसा आएछ अथवा जाँदाखेरि बराबरी नै गइरहेछ भने त्यसलाई हामी इभन क्यास फ्लो एनुइटी भन्छौँ।
अब यसको फर्मुला, यो इभन क्यास फ्लोमा चाहिँ हाम्रो दुई काइन्ड अफ हुन्छ कि एन्युटी चाहिँ भनेको कुनै चाहिँ वर्षको बिगिनिङमै हाम्रो क्यास इन्फ्लो अथवा आउटफ्लो भइरहेछ, कुनै चाहिँ वर्षको अन्तिममा भइरहेछ। वर्षको अन्तिममा हाम्रो क्यास फ्लो भइरहेको छ भने त्यसलाई हामी अर्डिनेरी एन्युटी भन्छौँ। र वर्षको बिगिनिङमै 5 वर्षको म्याद छ अनि एक वर्षको सुरुको वर्षको इन्डिङमा चाहिँ हाम्रो 5,000 क्यास इन्फ्लो भइरहेछ, क्यास आइरहेछ भनेदेखि हामी त्यसलाई इन्डमा भएकोलाई के भन्छौँ, अर्डिनेरी एन्युटीको नाम दिन्छौँ। जब 5 वर्षको अवधि छ, अब जेरो इयर फर्स्टै टाइममा बिगिन हुनुभन्दा, टाइम बिगिनिङभन्दा पहिल्यै ठ्याक्क इयरको बिगिनिङमै हाम्रो क्यास फ्लो अथवा क्यास इन्फ्लो अथवा क्यास आउटफ्लो जे होस्, क्यास फ्लो भइरहेछ भने चाहिँ हामी त्यसलाई ड्यु एन्युटीको नाम दिन्छौँ। यो दुई काइन्ड अफ भयो। यसको फर्मुलाहरू पनि अलिकति मात्रैले फरक छ। यसमा हामी दुईटा टाइपमा चाहिँ थोरैले मात्रै फरक छ। सुरुको चाहिँ यस्तो हुन्छ, के भनिरहेको छ यहाँ पढ्नुभयो भने यसमा हरेक वर्ष हुने क्यासको फ्लो वर्षको अन्तिममा हुन्छ भनिरहेको छ कि एभ्री इयरको इन्डमा हुन्छ भने चाहिँ त्यसलाई हामी अर्डिनेरी नाम दियौँ। त्यसको फर्मुला प्रेजेन्ट भ्यालु निकाल्दा PMT into PVIFA I percent N. I percent भनेको माथि हामीले लेखिसकेको छौँ इन्ट्रेस्ट अथवा कस्ट अफ क्यापिटल अथवा रिक्वायर्ड रेट अफ रिटर्न अथवा मार्केट रेट, जे नाम पनि दिन सकेको हुन्छ। एन भनेको हाम्रो टाइम। यो फर्मुला। अनि अब यो चाहिँ टेबलबाट जाँदाखेरि लाउन पर्यो क्या हजुरहरूले। जब टेबल मेथड हेरेर फाइनेन्सियल टेबल हेरेर जानुहुन्छ भने यसमा 5% एन दिएको छ भने 5%को एन लाउन सक्नुभयो, 5%को टाइम 20 इयर्स दिएछ भने त्यो लाउनु भयो। अनि यो अब यो चाहिँ हजुरको PVIFA I percent an भनेकै यो हो के। हजुरले त्यहाँ टेबल माथि पनि हेर्नुभयो भने हजुरलाई यो फर्मुला दिएको हुन्छ। यो PVIFA I percent एनको ठाउँमा हजुरको I 1 minus 1 by 1 plus आईको power an by I. यो फर्मुला मेथडबाट गए पनि भयो, टेबल मेथडबाट गए पनि भयो। अब डाइरेक्ट पोइन्टमा रेट चाहिँ हाम्रो पोइन्टमा नदिएर एक्ज्याक्ट 1 2 3 4 5 6 डेसिमलमा नदिएर हाम्रो एक्ज्याक्ट नम्बरमा दिएको छ भने टेबल मेथडबाट जान पर्यो, सजिलो भयो टेबल मेथडबाट जानलाई। अब डेसिमलमा हामीलाई रेट दिइरहेको छ 1.2, 5.5 छ, 6.3 छ भने चाहिँ हामीले फर्मुलाबाटै गर्नुपर्छ, किन भन्दा हामीसँग टेबलमा पोइन्टको डेसिमलको रेटको दिएको हुँदैन भ्याल्यु। ओके, अब फ्युचर भ्यालुमा पनि त्यही गर्छौँ हामी, एफबिआइएफए राखिदिन्छौँ अनि PMT into 1 plus आईको power N minus 1 by I. यो चाहिँ हाम्रो एफबिआइएफए निकाल्ने फर्मुला। यो र यो चाहिँ हाम्रो सब्सटिट्युट के, यसको साटो यो पनि युज गर्न सक्नुभयो। सब्सटिट्युट भनेको थाहा छ नि हजुरलाई, एउटाको साटो अर्को के, जस्तो चियाको साटो कफी खा जस्तो बुझ्नुभयो नि, सप्लिमेन्टरी भनेको चाहिँ त्यो। यो टेबल मेथडको साटो फर्मुलाबाट जान सक्नुभयो। त्यो दुई दिन क्लास मिस भएको मलाई त एकदमै धेरै नै टाइम गयो जस्तो फिल भइरहेको छ के। अस्ति दुई दिन हाम्रो मिस भयो नि, त्यो चाहिँ एकदम टाइम नै।
हिजो पनि आउनु भएन र म्याम?
हिजो त आएँ म, हिजो आएँ, अस्ति दुई दिन एक दिन हिजो स्याटरडे, अस्ति स्याटरडे चाहिँ आइनँ, हिजो त आएँ, आज मन्डे होइन।
हजुर, म चाहिँ हिजो आउनु पाएन कि, त्यही भएर हिजो पनि अफ रहेछ र 2 दिन भने।
ए होइन, अगाडि एक दिन किरण सरको बर्थडेमा हाम्रो अफ भयो, बर्थडे पार्टी भनेर। त्यसपछि स्याटरडे पनि मैले लिन पाइनँ, म बाहिर निस्केको थिएँ, आउन अलिकति ढिला हुँदै थियो, सरले अब रेस्ट गर्नु भन्नुभयो, म पनि अब होस् न शनिबार भनेर छोडिदिएँ। त्यो 2 दिन मिस भएको, एकदम धेरै नै टाइम गइसक्यो भने जस्तो लाग्दैछ कि, अनि अलिक हतार गरिरहेको छु होला। हतार भयो भने साथीहरूले बुझ्नु भएन भने भन्नु है, म बुझाउँछु। फर्मुला त के बुझ्नु छ र, फर्मुला त अब यादै गर्ने हो है। अब सोल्युसनहरू गर्दा चाहिँ बुझेर गर्नुपर्छ, त्यो भएको भएर यो फर्मुलाहरू चाहिँ छिटै सारेकै बेटर। अब बी नम्बरमा छ हाम्रो के भन्छ ड्यु एन्युटी। यसमा हरेक वर्ष हुने क्यासको फ्लो चाहिँ वर्षको सुरुमा हुन्छ। दुईटा प्रकार भयो हाम्रो इभन क्यास फ्लोमा, एउटा अर्डिनेरी एउटा ड्यु एन्युटी। फरक यति मात्रै छ, हजुरहरूले मल्टिप्लाई बाई 1 प्लस I गर्न पर्यो बिगिनिङमा, अनि इन्डमा चाहिँ अर्डिनेरीमा चाहिँ हजुरहरूको यो 1 प्लस I गर्नु परेन। फरक यति मात्रै छ, अरू सबै सेम टु सेम। हाम्रो सुनिला ढकालजी हजुर एकदम नयाँ आजैबाट हो प्रेजेन्ट हुनुभयो। सुनिला ढकालजी सुन्दै हुनुहुन्छ?
हजुर म्याम, हिजोबाट हो।
ए हिजो भनेपछि हिजोको क्लास अब हजुरले बुझ्नु भएको छैन खासै धेरै।
हजुर, हिजोको त भएन, अब आजबाट स्टार्टिङ यो नाइट टाइम हेर्नुको।
ए हजुर हजुर, अरू नयाँ साथी को हुनुहुन्छ त हाम्रो?
हिजोको मैले
एउटा मात्रै हेर्न भ्याउनु भयो हिजो, तै पनि मैले अब लास्टमा भनेर अलिकति फास्टै लगेको थिएँ क्यारे होइन?
हजुर।
हिजो लास्ट हो, किन भन्दा अगाडिको साथीहरूले सबै सोल्युसन बुझ्दै हुनुहुन्थ्यो, मैले डिटेलमा बुझाउन थालिनँ, हजुर नयाँ हुनुहुँदो रहेछ। अब फेरि त्यो लेसन दोहोरिँदाखेरि भ्याउनुहुन्छ, नभए अब अगाडि
हुन्छ म्याम, पछि रिभिजन हुन्छ भनेर अनि मैले पनि केही होइन।
हजुर अब यही पढ्दै जाने हो, फेरि सकिन्छ, फेरि सुरु गर्दै जाने हो होइन? त्यही हो, अब यो इक्जाम नहुन्जेल चलि नै राख्छ यो, नयाँ साथीहरू आइराख्नुहुन्छ, दोहोरिँदै जान्छ, त्यसलाई समस्या भएन।
हजुर म्याम। त्यही त। हुन्छ।
अलिकति छिटो चाहिँ लग्नुपर्छ हामीले, नबुझेको कुराहरू चाहिँ सोध्नु होला ल। यो फर्मुलाहरू लेख्दाखेरि सकेसम्म छिटो गरौँ, अनि बरु सोल्युसनतिर बिस्तारै जाउँला।
हुन्छ म्याम।
फर्मुला त अब बुझ्ने भन्दा पनि यादै गर्नुपर्छ।
मिस।
हजुर हजुर भन्नुहोस् त आशाजी।
मिस,
1 2 3 4।
हाम्रो सेड्युल आएन म्याम।
छैन छैन, मैले किरण सरलाई नि सोध्दै थिएँ, अब टियुलाई थाहा छैन म्याम, हामीलाई कसरी थाहा हुन्छ भन्दै हुनुहुन्थ्यो।
हजुर।
टियुलाई थाहा नभएको कुरा हामीलाई थाहा हुँदैन भनेर अब आउने बेलामा थाहा होला, केही दिन अगाडि त थाहा होला खल्ला भइ नै हाल्छ अब आउँछ भनेर मिडिया सोसियल मिडियातिर।
वान मन्थ त ग्याप ग्याप हुन्छ होला है मिस हाम्रो?
अब बिबिएसको 1 मन्थ त ग्याप हुन्छ, हाम्रो बिबिएतिर चाहिँ 15देखि 20 दिन हो ग्याप हुने, बिबिएसको मिनिमम 1 इयर त ग्याप दिएकै हुन्छ।
हुन्छ miss, thank you miss.
Okay ल भयो है, सार्नु भयो यो।
म्याम, थोरै थोरै मासतिर लगिस् एकपल्ट।
म्याम,
हजुर,
यो माथि प्रेजेन्ट भ्यालु, यो अर्डिनरी एन्युटीमा present value PMT into PVIF A कि पिभिआइएफ म्याम?
कहाँ भन्नु त?
हो, त्यो त माथिल्लोमा म्याम।
यो
रेट छ नि, हो हजुर।
पिभिआइएफए नै हो नि,
ए हस् म्याम।
यसमा हाम्रो पिभिआइएफए नै लाग्छ। ल भयो है, सारी भ्याउनु भयो होला सबैले। अब यसो सोल्युसनतिर जाउँ हामी, सजिलो सोल्युसनबाट जाउँ। बुक हुने जतिले बुकमा हेरौँ, नहुने साथीहरूले चाहिँ म यहाँ देखाउँछु। ल हेर्नुहोस्, यो एकदम सजिलो। 2060 क्वेसन नम्बर 12 को ए हेर्नुहोस्, यो मैले पहिला पनि गराइसकेको छ, त्यही सोल्युसनहरू नै गर्ने हो। इम्पोर्टेन्ट भनेकै त्यही सबै गराएकै छ। पहिला पढ्ने साथीहरूलाई रिभिजनको लागि जोइन गर्नुहुन्छ भने त झनै बेटर भइ नै हाल्यो, नभए पहिलाकै सोल्युसनहरू गर्ने हो कि इम्पोर्टेन्ट छानेर हामीले गरेको हुन्छौँ। ए हेर्नुभयो भने यहाँ के भन्छ, find the interest rate or rates of return on each of the following भन्छ। अब यसमा चाहिँ सुरुमै इन्ट्रेस्ट रेट पत्ता लगाउने आयो, फर्मुलाहरू त त्यही हाल्यो, यही हेरौँ न त है, सजिलै छ यो। ए नम्बरमा के भन्छ भन्दा you borrow rupees 700 and promise to pay back rupees 749 at the end of 1 year भनिरहेको छ। एट the end भनिसकेपछि हाम्रो के भयो? एट the end भनेपछि हाम्रो अर्डिनेरी एन्युटी, हजुर अर्डिनेरी एन्युटी भयो।
अर्डिनरी एन्युटी।
अनि के के भ्यालु दिइरहेको छ भन्दा हामीलाई प्रेजेन्ट भ्याल्यु हेर्नुहोस् त, सुरुको यो बरो रुपिस 700 सापट्टि लिनु भएको छ 700 भनेपछि अहिलेको प्रेजेन्ट भ्यालु 700 लिनुभयो, 700 रुपियाँ भनेपछि अहिले लिएपछि त हाम्रो प्रेजेन्ट भ्यालु भयो। अनि प्रमिस टु पे ब्याक कति तिर्ने भनिरहनु भएको छ? 700, 749 चाहिँ एक वर्षपछि at the end of 1 year, एक वर्षपछि तिर्ने भनिरहनु भएको छ कति? 749 रुपिस। अब यसमा हाम्रो के के भयो त? 700 के भयो? पिबी भयो। फ्युचर भ्यालु एक वर्ष पछि तिर्दै हुनुहुन्छ भने त फ्युचरको कुरा आयो नि त त्यहाँ, फ्युचर भ्यालु भयो 749। अनि टाइम पिरियड भनेपछि at the end of 1 year, 1 year हाम्रो टाइम पिरियड भयो। जम्मा जम्मी 1 इयरको लागि सापट्टि लिएको रहेछौँ 700 रुपियाँ, एक वर्षपछि हजुरले फिर्ता गर्दै हुनुहुन्छ 749 रुपिस। अब त्यसको ब्याज चाहिँ निकाल न, इन्ट्रेस्ट रेट निकाल भन्छ हामीलाई क्वेसनले। यसमा ब्याज जोडेर 749 भएको हो नि त, होइन त? भनेपछि अब हामीले यसको इन्ट्रेस्ट रेट निकाल्न पर्यो। 2060 question number 12 A। Given पहिला टिप्नु होला, गिभन छ हाम्रो। यसमा हजुरहरू फ्युचर भ्यालुबाट जाँदा पनि भयो, प्रेजेन्ट भ्यालुको फर्मुला लगाएर जाँदा पनि भयो। Present value is equals to Future value by 1 plus आईको पावर एन गर्दा पनि भयो।
हजुर। हजुरले क्वेसनै सेयर गरिरहनु भएको छ म्याम। हजुरले क्वेसनै सेयर गरिरहनु भएको छ।
ए क्वेसनै सेयर भइरहेछ हो?
हजुर।
ए अब फ्युचर भ्यालु कति छ हाम्रो? जुनबाट जाँदा पनि भयो है, हजुरहरूले भ्यालु जुनबाट राखेर जाँदा पनि भयो। मैले फेरि पनि भने present value is equals to future value by 1 plus आईको power an राख्दा पनि हुन्छ। 700 कति छ हाम्रो? 49। पिभी छ 700। अब आई छैन हामीसँग, एन राख्न पर्यो 1। अब यसमा हाम्रो 700 यता डिभाइड हुन्छ, 700 यताको 700 हट्यो। कति हुन्छ यो? 749 डिभाइड बाई हामीले पहिला गरेको छ, एकैछिन है हेर्छु, 1.07, 1.07 is equals to, अब यो 1 प्लस आईको पावर 1 भनेको त पावर 1 जेको भए पनि भ्यालु हुने तलको जति छ त्यति नै हुने हो है। 1000को पावर 1 1000 नै, 2000को पावर 1 2000 नै, त्यस्तै 1 प्लस I नै हुन्छ हाम्रो यसको पावर 1 प्लस I.
हजुर म्याम।
अब के गर्नु पर्यो त? अब हामीले 1 लिएर डिभाइड गर्नु, माइनस गर्नु पर्यो होइन त। 1.07सँग माइनस 1 हो। 0.07 भनेको हाम्रो इन्टु 100%, पर्सेन्टमा लानको लागि हजुरहरूले के गर्नु पर्यो? इन्टु 100 गर्नु पर्यो। अब यो 0.07लाई नयाँ साथीहरू सबैजनाले इन्टु 100 गर्नुभयो भने कति हुन्छ? म यहाँ इन्टु 100 चाहिँ गर्दिनँ, त्यसरी गरी गरी देखाइराख्न चाहिँ पर्दैन। 0.07लाई इन्टु 100 गर्नुभयो भने हजुरको 7% आउँछ।
रेट त हामीले पर्सेन्टमा राख्नु पर्यो नि त, त्यो भएको भएर यसरी पर्सेन्टमा निकाल्दै राखिदिन्छौँ। यति मात्रै निकाल्दा पनि फरक परेन, 0.07 मात्रै मार्क कटिँदैन, तर पनि यसरी राखेको अझै बेटर। 7% भनेर राखिदिनु भयो, हाम्रो इन्ट्रेस्ट रेट पनि आयो ए नम्बरको। अब बी नम्बरको क्वेसन पढ्नु त सबैजनाले। You lend rupees 700 and receive a promise.
same छ ma'am. be पनि Same.
Same छ, सेम रहेछ है,
झुकेर त्यस्तो दियो होला म्याम एक्जाममा, त्यो चाहिँ के झुक्यो होला।
सेम छ है। झुकेर हो। हामीले पहिला पनि यसमा डिस्कस गरेको थियौँ है, मलाई याद आयो यो कुरामा हामीले अस्ति नै डिस्कस गरेको थियौँ। यो झुकेर हो कि एउटै दिएको छ।
सीको गर्दा हुन्छ।
अब सीको हेरौँ ल। सीमा के भन्छ, you borrow rupees 85,000 and promise to pay back rupees 2,01,229 at the end of 10 years भनेर आएको छ। लिनुभयो सापट्टि 85,000 र 10 वर्षपछि चाहिँ हजुरहरूले 2,01,229 रुपियाँ चाहिँ फिर्ता दिइराख्नु भएको छ। अब यसमा हामीलाई ब्याज पत्ता लगाउनु पर्यो। ब्याज कति रहेछ त, इन्ट्रेस्ट रेट, ब्याज रेट कति रहेछ त भनेर पत्ता लगाउनको लागि हामीले माथिकै जस्तो प्रोसेस गर्ने हो। गर्नको लागि चाहिँ पहिला गिभन टिप्नु सबै साथीहरूले। प्रेजेन्ट भ्यालु पनि दिएको छ, फ्युचर भ्यालु पनि दिएको छ, त्यसलाई टिप्नु होला। साथीहरू, नयाँ साथीहरू, यो बी नम्बरको क्वेसन चाहिँ हामीले किन गरेनौँ भन्दाखेरि चाहिँ बी नम्बरको सेम छ, हेर्नुहोस् त। अघि चाहिँ हामीले सापट्टि लिएको थियौँ अनि फिर्ता दिन्छौँ भनेको थियौँ। अहिले चाहिँ के भनिरहेको छ, लेन्ड गरिरहेको छौँ भने चाहिँ सापट्टि दिएको चाहिँ छौँ क्या हामीले, अनि एक वर्षपछि रिटर्न पाएको छौँ कति भन्दा 749। यसमा पिभी पनि सेम हुने भयो, एफबी पनि सेम हुने भयो। हामीले लिनु र दिनुमा फरकै परेन। यहाँ हामीलाई प्रेजेन्ट भ्यालु र फ्युचर भ्यालुको मात्रै कुरा गरिरहेको छ, सो that हाम्रो फरक पर्दैन यो बी नम्बरमा। त्यही भएको भएर हामीले यसलाई सोल्युसन गरेनौँ। हजुरहरूले घरमा प्र्याक्टिस गर्नलाई गर्न सक्नुहुन्छ है त। के आइरहेको छ यो? क्लास जोइन भएन र साथीहरूको? मीनाक्षीजी कसले क्लास सकियो हो र भन्दै हुनुहुन्छ। मीनाक्षी भनेको हाम्रो चित्राजी होइन?
होइन होइन म्याम, भएन, ट्यापाबाट भएन, फेरि मोबाइलबाट गरेँ म्याम मैले।
ए हस् ल,
हस्।
भयो यति। अब नयाँ साथीहरूले भन्नुहोस् त, अब यसमा हाम्रो नयाँ साथी सुनिलाजी के गर्ने? अब हामीले माथिको जस्तै फर्मुला लाउने होइन त, यो लाए जस्तै।
हजुर हो।
यो ल, यो सजिलै छ। फ्युचर भ्यालुकै हामी यही भ्यालु लाउँछौँ, हेर्नुहोस् है त, यही फर्मुला हाल्छौँ, भ्यालु चाहिँ फरक। फ्युचर भ्यालु 2,12,029 अनि पिभी छ हाम्रो 85। आई हामीसँग छैन, एन छ 10। यो यस्तो यो स्ल्यासले चाहिँ डिभाइड बुझ्नुहोस् ल, डिभाइड हो नि त्यो स्ल्यास भनेको। एउटा साइडमा मल्टिप्लाई छ भने अर्को साइड लग्दाखेरि हाम्रो डिभाइड हुन्छ। बेसिक म्याथ कति हुन्छ यसको भ्यालु भन्नुहोस् त? गर्नुभएको साथीहरूले यसो कपी हेरेर भन्नुभयो पनि हुन्छ।
2.3674।
3674 is equals to केही भयो हाम्रो। ल अब हामीले के गर्छौँ होला त यसपछिको स्टेप जानुकाजी भनिदिनुहोस् त ल।
त्यो 10लाई ल्याएर यतापट्टि ल्याएर 2.3674को फोरलाई चाहिँ 1.10ले
1.10,
power 1 by 1 divide 10 गर्छु म्याम।
हजुर 1 डिभाइड 10 गर्छौँ है। एकतिरको पावरलाई हामीले अर्कोतिर,
म्याम, यो जस्तो यो 10लाई यतापट्टि ल्याएर 1/10 गर्नुको कारण चाहिँ यो आईको भ्यालु नभएर है म्याम, यो गर्नु परेको चाहिँ
हजुर हजुर हो नि। अब बेसिक म्याथमा चाहिँ हाम्रो इक्वल टुबाट अर्को साइडमा पावर जाँदाखेरि चाहिँ हजुरहरूको 1 बाई भएर जान्छ के है।
आई नै निकाल्नु पर्ने हो।
त्यसमा हाम्रो बेसिक म्याथको कुरा यो त बुझ्नु भइहाल्यो, यसरी गर्दा अर्कोतिर लग्दाखेरि 1/10 हुन्छ भनेर। अब किन हामीले यसलाई यही स्टेप गऱ्यौँ त भन्दाखेरि चाहिँ हामीसँग आईको भ्यालु छैन। अब आईको भ्यालु नभएपछि हामीले यो यतापट्टिकोलाई मात्रै हिसाब निकाल्नै सक्दैनौँ नि त, यतिलाई मात्रै त हामीले हिसाब निकाल्न सक्ने भएनौँ। त्यही भएर यो 10लाई हटाएपछि बल्ल यो 1 प्लस I त फुक्का हुने भयो नि त। 10 हुन्जेल त बाँधिएर बस्यो, यसलाई हामीले छुट्टा छुट्टै राख्न पनि मिलेन, केही गर्न मिलेन। त्यही भएर यो 10लाई पावरलाई हटाइदिइसकेपछि चाहिँ यो दुईटा फुक्का हुने भए, अनि हामीले यो 1लाई अर्कोतिर लगेर हिसाब निकाल्न सक्ने भयौँ कि। त्यो भएको भएर चाहिँ हामी अर्कोतिर लग्नुपर्ने हो है। नयाँ आउने साथीहरू, यसरी पावर छ भनेदेखि चाहिँ हामीले के गर्न पर्यो भन्दा अर्को साइडमा लग्दाखेरि 1सँग डिभाइड भएर जान्छ है। यसलाई नोट गर्नु होला, हाइलाइट गर्नु होला। जस्तो यो 10लाई हामीले यतिलाई मात्रै हिसाब गर्न सक्दैनौँ कि, त्यो भएको भएर अर्को साइडमा लग्ने बेलामा चाहिँ हाम्रो 1 डिभाइड बाई भएर जान्छ। अब यहाँनिर 20 भएको भए 1 डिभाइड बाई 20 हुन्थ्यो, यता 3 भएको भए 1 डिभाइड बाई 3 हुन्थ्यो है त। कति आउँछ यसको भ्याल्यु भन्नु त
1.09 म्याम।
साथीहरूले? क्यालकुलेटरमा थिच्नु त, 1 डिभाइड बाई 10 भनेको कति हुन्छ?
त्यो 9 भन्दा पछाडि पनि जिरो जिरो आउँछ, तर किन राख्ने त्यो जिरो भनेर हो।
हजुर ठिक छ। हाम्रो सुनिलाजी र अनि शान्तिजी हजुरले पनि यो लेसन भ्याउनु भएको छैन। प्रीतिजी, 1 डिभाइड बाई 10 भनेपछि 0.1 आयो।
क्यालकुलेटर मिस,
हजुर
यसलाई क्यालकुलेटरमा कसरी हान्ने हो र? मेरो त आएन है।
त्यही भन्दैछु म यहाँ हेर्नुहोस् है। 1 डिभाइड बाई 10 भनेको हजुरको कति हुन्छ भन्दा 0.1 हुन्छ होइन त।
हजुर।
अब हजुरको क्यालकुलेटर कुन क्यालकुलेटर हो? क्यासियोको साइन्टिफिक क्यालकुलेटर हो कि कुन हो?
साइन्टिफिक हो।
अब त्यहाँनिर साइन्टिफिकमा चाहिँ हजुरको एक्सको पावर 2 अनि एच, एकछिन है मेरो बाबु क्यालकुलेटर
एच।
हेर्नुहोस्, यो साइन्टिफिकमा चाहिँ हजुरको एउटा एक्स स्क्वायर
हजुर।
अनि त्यसपछि लगको बिचमा एउटा एक्सको पावरमा यस्तो ब्ल्याक कलर व्हाइट कलरले कोरेको स्क्वायर जस्तो बक्सा छ
छ।
हो। अब 2.3674 थिच्नुहोस् अनि त्यो पावरमा थिच्नुहोस्
पहिला यो 2
पोइन्ट 6 7 4
0.3674।
हो।
अनि त्यसपछि त्यो थिच्नु अनि
त्यो पावर थिच्नुहोस्।
थिच्ने अनि
अनि त्यसपछि अब 1 डिभाइड बाई 10 भनेको चाहिँ हजुरलाई अब मुखैले भन्न आउँछ, सिधै एउटा जिरो छ, एउटा नम्बर अगाडि 0.1 हुन्छ यसको भ्यालु के 1 डिभाइड बाई 10। अब मुखमा हजुरले दिमागले गर्न सक्नु भएन भने चाहिँ क्यालकुलेटरमा पहिला सुरुमा चाहिँ 1 डिभाइड बाई 10 थिच्नुहोस् होइन,
हजुर।
त्यो भनेको 0.1 आउँछ। अनि त्यो पावरमा थिच्नु भयो नि हजुरले 2.3674 गरेर।
हजुर।
अब त्यो पावरमा थिचेपछि चाहिँ 0.1 गर्नुहोस् त।
0.1 है।
हजुर
0.1। हजुर, आयो।
आयो हो, त्यसै गरी गर्ने हो यो।
हजुर।
हजुरको स्क्वायर निकाल्न पर्यो सिधै भने चाहिँ त्यो 2.3674 को स्क्वायर निकाल्नु पर्थ्यो भने सिधै यो एक्सको स्क्वायरलाई थिचेर यहाँ इक्वल टु गर्नुभयो भने एन्सर आउँथ्यो है।
ए,
अब हामीलाई स्क्वायर बाहेक अरू पावर निकाल्नु पर्ने छ भने चाहिँ सबै यही एक्सको यो ड्यास, यो स्क्वायर जस्तो ड्यास छ नि, त्यसमा गएर गर्न सक्नुहुन्छ।
हजुर हजुर। हुन्छ, बुझेँ मिस, thank you.
अनि यस हस् ल ल, अरू साथीहरूले पनि क्यालकुलेटरमा ट्राई गर्नु ल। यो धेरै हिसाब अब नगरेको समय ग्याप भइसकेपछि यस्तो कुराहरू बिर्सिएको हुन्छ, त्यो भएर यसो क्यालकुलेटरसँग अलिकति खेल्न जान्नुभयो भने इक्जाममा सहज हुन्छ हजुरहरूलाई नै। अब बराबर 1 प्लस आईको त छँदैछ, त्यसपछि आई भनेको हाम्रो 1.09 minus 1 2 0.09 4 9% भयो। भयो एन्सर 9% होइन त? साथीहरू अब डी नम्बरको क्वेसन पढ्नुभयो भने के भन्छ भन्दा you borrow rupees 9,000 and promise to make payment of rupees 2684.80 per year for 5 years भनिरहेको छ। बरो गर्नुभयो 9,000 सापट्टि लिनुभयो। अलिकति फेरि पनि भनिरहेको छ, अलिकति यो हिसाबहरूलाई चाहिँ प्र्याक्टिकल्ली पनि सोच्न सक्नुहुन्छ क्या। पैसाको कारोबार त हामीले सबैजनाले घरमा गरिरहेको हुन्छौँ नि होइन। त्यो भएपछि बरो गर्नुभयो, सापट्टि लिनु भइरहेछ 9,000, अहिले प्रेजेन्ट भ्यालु भयो यो हाम्रो 9,000 त। अहिले सापट्टि लिएपछि सापट्टि लिनु भनेको अहिले प्रेजेन्ट भ्यालु लिइरहेछौँ भनेपछि 9,000। अनि promise to make payment of rupees 2684.80 भनेपछि मेक पेमेन्ट, यो पेमेन्ट भनेको पर इयर वार्षिक रूपमा हजुरहरूले कति दिइराख्नु भएको छ, कति पेमेन्ट गरिराख्नु भएको छ भन्दा 2684.80 गरिराख्नु भएको छ भनेपछि पिएमटी यो हाम्रो के भयो, माथिको जस्तो एबी एसी जस्तो भएन यो। यसमा हामीले एभ्री इयर 5 वर्षसम्म के गरिरहेको छौँ, पेमेन्ट गरिरहेको छौँ 2650 84, सरी 85 भने 84.80 रुपियाँ चाहिँ हजुरको पर इयर पेमेन्ट गरिराख्नु भएको छ भने चाहिँ पिएमटी भयो हाम्रो पेमेन्ट। पिएमटीले चाहिँ हजुरको फुल फर्म पेमेन्ट हो कि साथीहरू त्यहाँ यसो नोट लेख्नु होला, पिएमटी भनेको पेमेन्ट हो। पेमेन्ट गरिराख्नु भएको छ 5 वर्षसम्म 2684.80 भनेपछि पिएमटी दियो, पिभी दियो, अब हामीलाई टाइम पनि दिइरहेको छ, आई निकाल्नु छ। यसमा हामीले पिएमटी वाला फर्मुला लगाउनु पर्ने भयो। हामीलाई यसलाई फ्युचर भ्यालु अनि प्रेजेन्ट भ्यालु दुइटै दिएको छैन, हामीसँग प्रेजेन्ट भ्यालु मात्रै छ अनि पिएमटी छ। अब प्रेजेन्ट भ्यालुको हजुरहरूले पिएमटी वाला त्यहाँ फर्मुला छ नि माथि हेर्नुभयो भने PV is equals to PMT into PVIFA I percent N भनेर लेखेको छौँ हामीले। यो हाम्रो इक्वल क्यास फ्लो भयो नि त। हरेक वर्ष के भइरहेको छ, 2685 84 रुपियाँ चाहिँ आइरहेको छ, पेमेन्ट भइरहेको छ भनौँ न, आएको गएकोले फरक परेन, पेमेन्ट गरिरहेको छौँ इक्वल्ली एभ्री फाइभ इयर्सम्म एभ्री इयर गरिरहेको छौँ भनेपछि equal cash flow, present value दियो, पिएमटी दियो।
म्याम यसमा यो वर्षको अन्तिममा पैसा तिर्ने भन्ने छ नि, त्यो पिएमटी।
हजुर पिएमटी हजुर भन्नुहोस् त।
यो अन्तिममा पैसा तिरेको वर्षको अन्तिममा कि सुरुमा त केही भनेको छैन होइन क्वेसनले?
छैन, क्वेसनले भनेको छैन, नभनेपछि हाम्रो at the end year, at the end year 5 वर्षसम्म तिरिरहेको छ, एट the end भनेर बुझ्नुहोस् न।
हरेक वर्ष तिर्छ भन्ने छैन।
दिएको छैन भने चाहिँ अन्तिममा भनेर बुझ्नु पर्यो होइन त?
बुझेर लेखिदिनु पर्यो हजुर।
ए ल।
बिगिनिङ भनेको छ भने चाहिँ हजुरको त्यहाँ भन्छ कि क्वेसनले बिगिनिङ भनेर,
ए हुन्छ म्याम।
कुनै कुनै हिन्ट त्यहाँनिर क्वेसनले ठ्याक्कै बिगिनिङ नभने पनि हजुरको त्यहाँ क्वेसनमा काहीँ न काहीँ हिन्ट गरेको हुन्छ बिगिनिङ भनेर, त्यसपछि हामीले बिगिनिङको लगाउने हो। अब यसमा भ्यालु भन्नुहोस् त कति कति छ, प्रेजेन्ट भ्यालु हालौँ, यही छ हामीसँग present value 9000, PMT payment 2684, I percent, I percent छैन हामीसँग, एन भनेको 5 years,
9,000। Ma'am 2684.80 छ पिएमटी।
अब सकिन आँट्यो,
ए हजुर 84.80, 9000 divide by 2684.80 is equals to PVIFA।
पस्किँदै गर अब।
अब हाम्रो नयाँ साथीहरूलाई यहाँ मैले माथि टेबल हेरेर गर्ने कुरा सिकाएको छैन, भर्खरै सुरु भइरहेछ है। ल अब हजुरहरूसँग फाइनेन्सियल टेबल छ?
छ म्याम।
हजुर जानुकाजीले त किनिसक्नुभयो, जानुकाजीसँग छ, हाम्रो शान्तिजीसँग पनि छ क्यारे, सुनिलाजी प्रीतिजी हजुरहरू दुईजनासँग छ, शान्तिजीसँग छ कि छैन?
5 वर्ष।
तिनजना हुनुहुन्छ नयाँ।
छ म्याम। छ।
छैन म्याम।
म्याम छैन।
सुनिलाजीसँग छैन हो, को कोसँग छैन
हजुर,
हजुर।
भन्नुभयो? म त फेरि अब यो टेबल किन्न पर्यो नि।
मसँग।
ए
हुन्छ म्याम, हुन्छ।
ल, जोसँग छैन उहाँले चाहिँ, मैले ठ्याक्कै यहाँनिर कसले बोल्नुभयो झुक्के, जोसँग छैन उहाँले किन्नु चाहिँ पर्यो है त।
हस्।
ल, यो टेबलमा अब यहाँ हजुरहरूलाई फेरि यहाँ सिकाउनै मिलेन नि त, अहिले यहाँ टेबल हेर्नुपर्छ, त्यो भएको भएर अब यो 9000 डिभाइड बाई यो भन्नुहोस् त, म एकपल्ट हजुरहरूलाई थोरै भनिदिन्छु कसरी हेर्ने भनेर चाहिँ। यो कति आयो? 9000 डिभाइड बाई 2,
3.3522।
3.35
हजुर
3.3522,
3.3522।
35।
3.
3.3522।
3.3522।
ओके सुने, अब यो पिभिआइएफए हेर्नुहोस् है, अब यो 3.3522लाई हजुरहरूले के गर्नु पर्यो, ठ्याक्कै फाइनेन्सियल टेबल पल्टाएर यो 5 इयर्स 5 टाइम्स जस्तो त्यो पेमेन्ट एन भनेर दिएको छ नि साइडमा, त्यो 5 इयर्समा रेट बढाउँदै बढाउँदै हेर्दै हेर्दै जान पर्यो 3.3522 कहाँ छ भनेर।
5 वर्षको। 15%मा छ म्याम।
15%
हस् ल, 15%मा छ है। नयाँ साथीहरू पुरानो साथीहरूले जानिसक्नु भएको छ यो यसै हेर्नलाई होइन, नयाँ साथीहरूले पनि जान्न पर्यो है त। 3.3522 चाहिँ हाम्रो 15%, 5 टाइम्सको 15%मा रहेछ। यहाँ हेर्नुभयो भने 15%को 5 इयर्समा हाम्रो यो अगाडिको भ्यालु छ भनेपछि हाम्रो आई भनेको कति भयो त? आई बराबर 15% भयो।
15%।
हजुर, 15% भयो। अब जुनमा चाहिँ हाम्रो अब सबैमा 3.3522 टेबलमा भएकै भ्यालु आउँछ भन्ने त छैन, छैन नि है। सधैँ हजुरलाई टेबलमा भएकै भ्यालु दिँदैन।
छैन म्याम।
इक्जाममा चाहिँ सहजीकरण गरेरै सहजै मिल्ने नै दिएको हुन्छ प्राय, धेरै लम्बाइ चौडाइ गरेर हिसाब किताब गर्ने बारे दिएको हुँदैन। यदि नदिएको केसमा कहिले कहिले त फेरि झुकाउँछ नि त होइन, त्यो केसमा चाहिँ हजुरहरूले फर्मुला मेथडबाट जानुपर्छ। यसमा के निकाल्ने गरी, के निकाल्नलाई फेरि गाह्रो छ, प्राय क्वेसन सोधेको छैन, एउटा क्वेसन सोधेको छ, त्यसलाई एकदमै ट्रायल एन्ड इररबाट धेरै लामो प्रोसेस छ, त्यो सोधेकै छैन प्राय। चाहिँ त्यही एकपल्ट धेरै पहिला कहिले हो सोधेको छ, अस्ति पनि हामीले डिस्कस गरेको थियौँ है पुरानो साथीहरूसँग, नयाँ साथीहरू नआउँदाखेरि सुरुचोटि पढ्दाखेरि त्यो कुरामा हामीले डिस्कस गरेको थियौँ। यसरी नै मिल्ने नै सोधिरहेको छ सधैँ। अब नमिल्ने केसमा चाहिँ हाम्रो छुट्टै छ मेथड, त्यो धेरै नै लामो, एक पन्ना दुई पन्ना तिन पन्नै गर्नुपर्छ त्यो ट्रायल एन्ड एरर मेथडबाट गएर। त्यो भएको भएर सहज गर्ने हिसाबले नै दिन्छ। यसरी हजुरहरूलाई टेबलमा ठ्याक्कै मिल्ने खाले दिन्छ, खोजेर लेख्नुहोस् है त। पर्सेन्ट डी नम्बर भयो।
यसरी मिलेन, मिल्नेवाला दिएन भने चाहिँ हामीले फर्मुला लाउँदा हुन्छ होला नि, होइन म्याम?
हजुर, फर्मुला लाउने, फर्मुला लाएर डाइरेक्ट निस्किँदैन फेरि, एकदमै त्यो लामो छ यसको प्रोसेस। त्यो सोधेको छैन, प्राय सोधेकै छैन मैले, नभए हजुर अस्ति नै हजुरहरूलाई गराएको पनि छैन मैले होइन, त्यतातिर नजम्ने भनेर त्यो धेरै नै लामो छ कि, त्यो कपीमा गरेरै हजुरहरूलाई पठाउनु पर्छ मैले। अनि मैले किरण सरलाई
म्याम, पेपरलाई कटाओस् भनेर सजिलै दिन्छ कि म्याम, ल के त?
होइन होइन, अरूलाई पनि सजिलै दिन्छ कि फाइनेन्सको क्वेसन मैले जति हेरेको छु है, अब सजिलै दिइरहेको छ, मिल्ने नै दिइरहेको छ। मैले कति धेरैचोटि भनिसकेँ हजुरहरूलाई, सजिलो क्वेसन दिइरहेको हुन्छ, सहज सहज क्वेसनहरू हेर्नुहोस्। अब अलिअलि यसो घुमाएर क्वेसन दियो भने त्यो छुट्टै कुरा हो, हिसाब एकदम लम्बी चौडी गर्ने हिसाब चाहिँ दिँदैन। क्वेसन घुमाएर दिनु आफ्नो ठाउँमा छ, बुझ्न सक्ने क्षमता चाहिँ राख्नु पर्यो, क्वेसनलाई एनालाइज गर्न सक्नु पर्यो, नभए त त्यो लामो लामो हिसाबहरू हजुरहरूलाई दिँदैन।
लेखा त।
किन भन्दा टाइमै भ्याउँदैन हामीसँग, टाइमै कहाँ त्यत्रो अब ट्रायल एन्ड इरर गरेर दुई पन्ना तिन पन्ना गर्ने फुर्सद हामीसँग कहाँ हुन्छ त इक्जाममा। त्यो भएर त्यति गाह्रो दिँदैन, यस्तै दिन्छ, सहज दिन्छ। ल यो गर्नुहोस् है त, भ्याउनु भएको छैन भने स्क्रिनसट लिनु होला। आजको लागि यति नै गर्ने है त, कि अर्को हिसाब गर्न भ्याइन्छ त?
यति नै गरौँ होला म्याम।
हजुर कसको क्लास छ भन्दै हुनुहुन्छ नि त, त्यो भएको भएर चाहिँ।
क्वेसन दिनु सक्नुहुन्छ म्याम।
ए हस् ल, हुन्छ ल, होमवर्क यसो घरमा ट्राई गर्नको लागि म एउटा सजिलो क्वेसन हेर्छु ल। मैले गराइदिएकै क्वेसन छ, हजुरहरूले नहेरिकन प्र्याक्टिस गर्नु न, कपीमा नहेरिकन।
ल हेर्नुहोस् त, 2000 मैले गराएको छु है पहिला, कपीमा नहेरिकन प्र्याक्टिस गर्नुहोस् अनि कपीमा हेर्नुहोस् ल। राम्रो राम्रो क्वेसनहरू अलरेडी गराइसकेको छु कि मैले, अनि अब नयाँ साथीहरूलाई पनि त्यही त्यही गराउनु पर्यो नि त, मलाई पनि सहज हुन्छ दोहोऱ्याएर पढाउनलाई। त्यही पहिल्यै पढाइसकेको कुरा त्यही मैले अलरेडी नोट बनाइसकेको हुन्छु नि त, त्यो भएको भएर चाहिँ 2075को question number 12, 2075 question number 12 हेर्नुहोस् त ल। एकदम सजिलो छ यो पनि, नयाँ साथीहरूले गरेर आउन पर्यो ल। म सोध्छु नि नयाँ साथीहरूलाई एन्सर सोध्छु। सुनिलाजी, प्रीतिजी, हजुरहरूले चाहिँ मेनली गरेर आउनु पर्यो है। You need to accumulate rupees 1 lakh भनिरहेछ, हजुरलाई चाहिएको छ कति? 1 लाख रुपियाँ। अनि टु do so, 1 lakh पाउनको लागि, त्यो गर्नको लागि चाहिँ हजुरले के भन्दैछ, you plan to make deposit of rupees 17,500। 1 lakh हजुरले एक्युमुलेट गर्न, 1 लाख बनाउनको लागि पैसा के हजुरलाई what ever गर्न, टिभी किन्न, गाडी किन्न, स्कुटी किन्न, जेसुकै गर्न हजुरलाई चाहियो 1 लाख।
हजुर।
त्यो गर्नको लागि 1 लाख जम्मा गर्नको लागि हजुरले के भनिरहेछ, हजुरले प्लान गर्न पर्यो। 17,500 चाहिँ एभ्री इयर डिपोजिट गर्नु पर्यो, with the first payment being made a year from today. With the first payment being made from today भनिरहेको छ क्वेसनले। हेर्नुभयो भने के भन्छ भन्दा फर्स्ट पेमेन्ट चाहिँ with the first payment being made a year from today, आजको एक वर्षमा फर्स्ट पेमेन्ट भनेपछि हाम्रो के भयो, एट the end भयो के। आजको दिनको 1 इयरमा चाहिँ हजुरले फर्स्ट पेमेन्ट गर्ने भनेपछि चाहिँ at the end of year भयो नि त। अनि in a bank account which pays 6% annual interest, interest rate दियो 6%। हजुरले क्वेसन नबुझे पनि लेख्न सक्नुहुन्छ कि, सबै नपढे पनि हेर्नुहोस्। To make payment deposit of 17,500 per year भनेपछि हजुरको पेमेन्ट पिएमटी भयो 17,500, अनि first payment made being a year from today, पहिलो पेमेन्ट चाहिँ हजुरको आजको एक वर्ष, टुडे भनेको आज, आजको एक वर्षमा हजुरको फर्स्ट पेमेन्ट हुन्छ भनेको मतलब त at the end of year हुने भयो नि त, अर्डिनेरी हुने भयो हाम्रो यो। अनि in a bank account interest rate ब्याज 6%, यो last deposit will be more than rupees 17,500 if more is needed to round out to 1 lakh भन्छ। अब यो चाहिँ अलिकति हजुरहरूको फरक छ यो कोही यसमा। अब यसको लागि चाहिँ के गर्नु पर्यो, पहिला सुरु हजुरहरूको यो क्वेसनले के निकाल्नु पर्ने भनेको छ भन्दाखेरि यो गर्नु परेन, हजुरहरूले यसलाई स्किप गरिदिन सक्नुहुन्छ। How many years will it take to reach your goal of rupees 1 lakh भन्छ। अब हजुरहरूले पहिला सुरुमा के गर्नु पर्यो, एन चाहिँ निकाल्नु पर्यो। एन निकालेर आउनुहोस् है त, टाइम निकाल्नु पर्ने छ हाम्रो। फ्युचर भ्यालु दिएको छ 1 लाख एकुमुलेट गर्ने भनेपछि त हाम्रो फ्युचर भ्यालु 1 लाख चाहियो हजुरलाई, कति वर्षपछि भनेर दिएको छैन हामीलाई, त्यो भएको भएर हामी FV future value is equals to PMT into FVIFA I percent एनको formula लाउँछौँ, फ्युचर भ्यालुको फर्मुला लाउँछौँ। यसमा फ्युचर भ्यालु छ 1 लाख, पिएमटी छ 17,500, रेट दिइरहेको छ हामीलाई 6%। अब एन छैन हामीसँग, एन पत्ता लगाएर आउनुपर्छ। त्यसको लागि हामी फर्मुला मेथडबाट जानुपर्छ, किन भन्दा टेबलमा ठ्याक्कै मिल्छ मिल्दैन पहिला हेर्नुहोस्। हजुरले जति भ्यालु निकाल्नुहुन्छ नि एनको ननिकाल्दै पहिला यता एक ह्यान्ड साइडपट्टि जति भ्यालु आउँछ नि त्यसलाई टेबलमा हेर्नुहोस्, टेबलमा छैन भनेदेखि फर्मुला मेथडबाट जान पर्यो। फर्मुला मैले लेखाइदिइसकेको छु, एकपल्ट ट्राई गर्नुहोस्, भोलि आउँदाखेरि हामी अरू हेर्छौँ है त। एन चाहिँ निकाल्नुहोस् है सकेसम्म। हिसाब थोरै गाह्रो छ यसमा, लगसग हालेर गर्नुपर्छ एन निकाल्दाखेरि चाहिँ। प्र्याक्टिस गरिसक्नु भएको साथीहरूले कपी नहेरिकन गर्नु होला, किन भन्दा कपी हेरेर चिटिङ गरेर त अब केही पनि हुँदैन है, त्यो हजुरहरूकै लागि हो नि त। चिटिङ भन्दा पनि नबुझेको कुरा हेर्न त सक्नुभयो, तर पहिला सुरु चाहिँ आफैले नहेरिकन म ट्राई गर्छु भनेर गर्नुहोस्, अनि मिलेन भने हेर्न त पाइहाल्यो। ओके
हुन्छ म्याम।
ल, सबैजनालाई गुड नाइट। ट्राई गरेर आउनु होला, स्क्रिनसट राख्नु होला यो क्वेसन।
हामी गर्छौँ। यो एकदम राम्रो क्वेसन, मलाई एकदम मनपर्छ कि यो क्वेसन। पर्सनली हेर्ने हो भने कस्तो राम्रो क्वेसन सोधिरहेको छ जस्तो फिल हुन्छ कि मैले यो क्वेसन हेरेपछि। मैले सायद यो क्वेसन पहिला गराउँदाखेरि सुरुतिरै गराएको थिएँ होला। राम्रो क्वेसन सोधेको कि यो, अनि त्यही भएर एकदम रमाइलो लाग्छ मलाई यो क्वेसन गर्न चाहिँ। एकदम घुमाएर घुमाएर भन्दा नि सहजै छ क्वेसन, तर थोरै फरक भएको भएर चाहिँ राम्रो लाग्छ। त्यही भएर सबैजनाले ट्राई गर्नु है त। ल, बाई बाई।
Bye ma'am.